नमस्कार। आज पनि अरू दिन जस्तो केही नयाँ नौलो भिडियो लिएर चाहिँ म फेरि पनि आइसकेको छु तपाईँहरूको माझमा। आशा छ सबैजनाले मन पराइदिनुहुन्छ भने। र यतिखेर भन्नुपर्दा हामी दुलेगौडामा चाहिँ खाली गर्नको लागि बिहानै 3 बजेतिर हामी यहाँ आइपुगेका थियौँ। किन रातभरि आइयो भन्दाखेरिमा चाहिँ यो बाटो कता कता चाहिँ बन्दै रहेछ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ 2 घन्टा 4 घन्टा चाहिँ बिहानमा 2 घन्टा, त्यसपछि दिउँसोमा 2 घन्टा रोक्ने भएको कारणले गर्दा जाममा परिन्छ कि भनेर छिटो खाली होला र अब आजै गएर चाहिँ लोड गर्न भ्याइन्छ भन्ने हिसाबले चाहिँ हामी रातो रात आइयो है। हिजो बेलुका नै एउटा सिमेन्टीको गाडी चाहिँ यहाँ आइपुगिसकेको रहेछ। सो त्यो गाडी अघि भर्खर मात्र खाली गरेर चाहिँ गयो। अहिले ठ्याक्कै भन्नुपर्दा 3:30 4 बज्न थालिसकेको छ। अझ मेरो गाडी खाली गरेको छैन, यहीँ रात पर्ला जस्तो भइसकेको छ है। अब भनौँ पनि के भनौँ, यहाँ पुरै हाम्रो गाडी अनलोड गर्न छोडेर चाहिँ अब बेच्न पनि पऱ्यो, माल सामानहरू बेच्न पनि पऱ्यो। हार्डवेयरले बेच्ने भन्दा पनि यति साह्रो गाडी अडाएर चाहिँ नबेच्दै भए हुने होइन। अलिकति हामीलाई पनि यत्रोजना लेबरहरू छ, एक घन्टा डेढ घन्टा भ्याइहाल्छ। एकछिन हाम्रो गाडी खाली गरेर चाहिँ मजाले आफ्नो कामहरू गरे हुने हो। अहिलेसम्म खाली गरेको छैन। सो यतिखेर हामी देख्न सकिन्छ यो हो दुलेगौडा बजार है। मजाले मेरो गाडी चाहिँ खडा भएर बसिरहेको छ। यो रहेको छ हाम्रो खाली गर्ने ठाउँ है, रिमाल हार्डवेयर। सो यता मेरो गाडी चाहिँ मजाले थन्केरै बसिरहेको छ, खाली भएको छैन। एउटा गाडी चाहिँ खाली भएको छ। सब यहाँनिर लोडिङ गर्ने पठाउने काम मात्रै भइरहेको छ। यी केटाहरू त कति छन् छन्, तर के गर्नु, खाली गरेका छैनन्। साउको अर्डर बिना खाली नगर्ने भन्छन् होइन। सो अहिले चाहिँ मेरो गाडीको कुन्डी चाहिँ झरिसकेको छ, कुन्डीहरू झारेर चाहिँ झरिसकेको छ। अनि हेर्न सकिन्छ यतापट्टि कुन्डी झार्यो। हार्डवेयर पनि कति ठुलो कति ठुलो उता छ एउटा हार्डवेयर चाहिँ। यसको मेन चाहिँ अब त्यहाँ अफिसहरू चाहिँ त्यहाँ छ। यो एउटा भयो यहाँ टाइल मार्बलहरूको। ल हेर्नु त ल, गाडी मजाले बिहानदेखि अडा अडाइ छ, यस्तो छ हालत। सो आज 2 बजीसम्म खाली भएको भए चाहिँ हामी पुगिन्थ्यो सायद। आज लोड गर्न यतिखेरसम्म चाहिँ पुगिसकिन्थ्यो। अब त्यस्तै भयो, केही छैन। कहिले कसो यस्तै काठमाडौँ भन्दा यतातिर 2 दिनको ट्रिप लाग्छ कि भनेर आइयो होइन। यहाँबाट चाहिँ अलिकति हिमाल देखिँदो रहेछ। ओ माछापुच्छ्रे कता छ? माछापुच्छ्रे चाहिँ यो हो, यो माछापुच्छ्रे हो। यता यता चाहिँ थाहा छैन। हिमाल चाहिँ मजाले देखिँदो रहेछ। रमाइलो त रमाइलो छ। अब जाडो मौसम चिसो चिसो भइरहेको छ। गाडी खाली नभएर चाहिँ टेन्सन भएको छ है। सो अब एकछिनमा त्यो गाडी निक्लेपछि हाल्ने भनिराख केटाहरूले।
हेर्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो गाडी चाहिँ गोदामभित्र लागेको छ। बिहानदेखि भर्खरै अब गोदाममा हाल्न लाग्यो। हामीहरूभन्दा पनि एउटा फर्स्ट गाडी थियो, त्यो सिमेन्टको गाडी थियो, त्यही भएर अलि ढिलो भयो। सक्नुहुन्छ साथीहरू, अहिले चाहिँ हाम्रो गाडी चाहिँ गोदामभित्र छिरिसकेको छ।
अघि नै चाहिँ एउटा पाइपले गर्दा चाहिँ डिस्टर्ब भएको थियो। कता लाउने हो गाडी? भयो छोडिदिनु, भयो छोडिदिनु। सो अहिले चाहिँ हाम्रो गाडी यहीँ खाली हुने हो।
भट्टाभट खाली हुँदैछ है। गाडी 5 बजिसकेको छ। के छ, आधा भइसक्यो क्या? भर्खरको भर्खरै
भर्खर स्टार्ट गरे अनि बिहानदेखि आयो, त्रिवेणीको गाडी आउनु पर्यो।
गाह्रो छ है। सो अहिले चाहिँ काठमाडौँको हामी यता आउनुको कारण चाहिँ काठमाडौँको भाडा घटाएको छ। काठमाडौँ 28,000मा लोड भइरहेको छ। अनि फ्याक्ट्री यताउति गर्दा 27.5 नै भाडा पर्न जान्छ होइन। अनि यहाँ दुलेगौडाको चाहिँ हामी 23मा आएको छौँ, भ्याटमा आएको छौँ। सो अब काठमाडौँ पनि बिस्तारै बिस्तारै घट्दैछ। अब सिजन लागेको भन्ने कि नलागेको भन्ने, झन् भाडा एकदम नमजा तरिकाले घटिरहेको छ। सो हेर्दै जाऊँ अब के के हुन्छ। रेट घट्ने कुराले गर्दाखेरि चाहिँ घटेको जस्तो लाग्छ होइन। सो यतिखेर अब हामी साँझको समय भइसकेको छ साथीहरू, दुलेगौडामा छौँ। अब यहाँबाट चाहिँ खाली गरेर हिँड्दाखेरि सायद 7 बजे, 7 नै बज्छ होला होइन। त्यसपछि हामी जान्छौँ बाटोतिर कतै गएर खानासाना खाइसकेपछि। त्यो यो हाम्रो पुरानै जक्सन भने नि भयो, अड्डा भने नि भयो, क्रसरमा गएर चाहिँ बस्नुपर्ने हुन्छ। बिहानै लोड गरेर फेरि पुनः बालुवा लिएर चाहिँ हामी आफ्नो गन्तव्यतिर गइन्छ। सो भिडियोलाई चाहिँ सबैजनाले स्किप नगरिकन हेर्नु होला। आज दिनभरिको बसाइ भइसकेको छ यहाँनिर।